नमस्ते दर्शकवृन्द, आज पनि म इन्द्र दाहाल शिशिर तपाईँहरू सामु कार्यक्रम साथीलाई अन्तिम पत्रमा उपस्थिति भइसकेको छु र मेरो कार्यक्रमलाई हेरेर माया गरिदिनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई आभार प्रकट गर्दै आज पनि म कार्यक्रम सुरु गर्न चाहन्छु। तपाईँहरूलाई जस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनलाई नभुल्नु भन्दै म मेरो कार्यक्रम सुरुवात गर्न गइरहेको छु। आकाश जस्तै फराकिलो हुन सकेन मेरो मन। मनभित्र रहेका अथाह व्यथा कुराहरूले कुहिरोका थुप्रो जस्तै झस्काइदिइरहन्छ मेरो मनलाई। हो, कुहिरोको थुप्रो जस्तै झस्काइदिन्छ मेरो मनलाई। हो, झस्काइदिन्छ मेरो मनलाई। जिन्दगीका पाइलाहरूमा बाधा अडचन त धेरै आए, हो धेरै आए, तर पनि म मेरो जिन्दगीदेखि हारेको त छैन, हो हारेको छैन। तिमीसँग भेटेका ती पलहरूलाई अहिलेसम्म मैले झस्काएर सम्हालेर राखेको छु। हो, जस्तो थिए त्यस्ती पलहरू सम्हालेर राखेको छु। हुन त म पनि उस्तै है, जिन्दगीमा बितिसकेका पलहरूलाई किन गुम्स्याएर मनभित्र राख्नु थियो र? आखिर तिमी त मलाई छोडेर मदेखि टाढा टाढा गइसकेकी थियौ नि, तर पनि किन मान्दैन मेरो मनले? हो, किन मान्दैन मेरो मनले? त्यही पुराना यादहरूले बारम्बार झस्काइदिइरहन्छ मलाई। हो, बारम्बार झस्काइदिइरहन्छ मलाई। खै किन किन उनैको याद मात्र केवल मेरो मनबाट हटाउन सकिरहेको छुइनँ। हो, सकिरहेको छुइनँ। बिर्सनलाई हजार कोसिसहरू गर्छु, हो हजार कोसिसहरू गर्छु। अब त बिर्से होला जस्तो लाग्छ मेरो मनलाई। हो, बिर्से होला जस्तो लाग्छ मेरो मनलाई। फेरि सपनीमा झस्काइदिन्छ उसैको यादहरूले। हो, केवल उसैको यादहरूले झस्काइदिन्छ। हो, उसैको यादहरूले। निदाउन खोजेका मेरा आँखाहरूमा फेरि टिलपिल टिलपिल आँसुहरू भएर सिरानीतिर सहारा माग्दै खस्छन्। हो, सहारा माग्दै खस्छन्। हो, सहारा माग्दै खस्छन्। अनि मेरो मनलाई सम्हाल्ने कोसिस गर्छु। ओहो, म कहाँ छु र मलाई के भइरहेको छ? मैले यस्तो सानो मन गर्न हुँदैन भनेर मनलाई सम्झाउँछु। हो, यस्तै यस्तै भनेर मनलाई सम्झाउँछु। म यस्तै यस्तै भनेर मनलाई सम्झाउँछु। अनि फेरि आफ्नै कथा व्यथा मनभित्र गुम्स्याउँदै मनलाई सान्त्वना दिँदै दिँदै त्यही मेरो आँसुले भिजेको सिरानीलाई सहारा माग्दै दिनभरिको थकित शरीरलाई आराम दिने गर्छु। हो, दिनभरिको मेरो थकित शरीरलाई आराम दिने गर्छु। तपाईँहरूलाई यो मेरो कथा कस्तो लाग्छ? सल्लाह सुझाव प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला र तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईँहरूको पनि मनमा यस्तै कथा व्यथाहरू सम्हालेर मनमा थुप्र्याएर राख्नुभएको छ भने पक्का पनि तपाईँले इन्द्र दाहाल शिशिरलाई सम्झाउन सक्नुहुनेछ। पक्का पनि इन्द्र दाहाल शिशिरलाई सम्झाउन सक्नुहुनेछ भन्दै मेरो आजको यति सानो एउटा कथालाई म यहीँ टुङ्ग्याउँदै तपाईँहरू सामु बिदा हुन चाहन्छु। हस्त, नमस्ते।